सबैको सहयोगले गर्दा हामी यहाँसम्म पुग्न सफल भएका छौँ। यहाँ पुर्याउनका लागि अत्यन्तै उच्च र फराकिलो मन बनाएर यहाँ पुर्याउनका लागि यस जिल्लाका उद्योगी व्यवसायीहरू, विशेष गरी उद्योग वाणिज्य सङ्घ भक्तपुर, चेम्बर अफ कमर्स, घरेलु तथा साना उद्योग सङ्घ लगायत सबै निजी क्षेत्रको समेत उत्तिकै महत्त्वपूर्ण भूमिका रहेको छ। चाहे बजार अनुगमनको क्षेत्रमा होस् अथवा उहाँहरूको कानुनी रूपमा अगाडि बढ्न पर्ने कुराहरूमा होस्, यहाँहरूबाट अत्यन्तै ठुलो सहयोग भएको छ। त्यति मात्रै होइन, व्यवसायीहरूलाई व्यावसायिक क्षेत्रमा सुशासन प्रवर्धन गर्नका लागि यो सामग्री कोसेढुङ्गा साबित हुन्छ। त्यसैले यसको अगुवाई प्रकाशन र वितरणको क्षेत्रमा हामी गर्छौँ भनेर उद्योग वाणिज्य सङ्घबाट प्रतिबद्धता जाहेर भयो र उहाँहरूले हात हातमा पुर्याउने काममा यी सुरुवात आजदेखि गरिसक्नु भएको छ। उहाँहरूलाई कस्तो लागेको छ यस सन्दर्भमा छोटो भनाइ राखिदिनु हुन मैले उद्योग वाणिज्य सङ्घ भक्तपुरका।
मात्र होइन, एउटा व्यवसायलाई केही शिक्षा दिएर एउटा समाजमा राम्रो काम गराउनु पर्छ भनेर सोच र विचार राख्ने सिडिओ साहबप्रति र यो कार्य गर्नलाई सबैले सहयोग पुर्याउनु हुने सम्पूर्ण महानुभावप्रति म हार्दिक हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र व्यवसायहरूको हक र हितको कुरा गरिरहँदाखेरि व्यवसायले पनि के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने कुरा निश्चित रूपमा बुझ्नुपर्छ। मैले सायद सिडिओ साहबलाई एकचोटि फोन गरेको थिएँ। कसैले अन्याय र अत्याचार गरी नराम्रो काम गर्यो भने उद्योग वाणिज्य सङ्घले त्यस्ता व्यवसायलाई सहयोग गर्दैन। सानातिना कमी कमजोरी भयो भने, शिक्षाको कमजोरी भयो भने त्यस्तालाई चाहिँ सहयोग गर्न सकिन्छ भनेर मैले उहाँलाई अनुरोध पनि गरेको थिएँ र उहाँले अघि धेरै कुराहरू बताइसक्नु भएको छ। अब जुन प्रकारको आज भक्तपुरमा यो काम भइराखेको छ, निश्चित रूपमा सिडिओ साहेबको नेतृत्वदायी भूमिकाले गर्दा यो काम भएको हो भने मेरो ठमाइ छ। सिडिओ साहेबले हरेक कार्यक्रममा सबैले समेट्ने जुन एउटा सोच र विचार राख्नु भएको छ, यो अत्यन्त महत्त्वपूर्ण छ र हामी पनि एकदम उत्साहित पनि भएका छौँ। आज यही कारणले गर्दा सिडिओ साहेब हामी धेरैचोटि वार्ता गऱ्यौँ र भक्तपुरलाई अब एउटा सुशासन एउटा राम्रो कसरी बनाउने, भक्तपुर सफा छ, सुग्घर छ र व्यावसायिक क्षेत्रमा पनि एकदम राम्रो बनाएर लान सक्यो भने अझ भक्तपुरको ठुलो नाम हुन्छ भनेर हाम्रो ठमाइ र हामी कुरा गर्दै गयौँ र आज यो परिणाम आएको छ। र सम्पूर्ण आदरणीय महानुभावहरू, भक्तपुर उद्योग वाणिज्य सङ्घ 2023 सालमा स्थापना गरेर आजभन्दा 56 वर्ष अगाडि स्थापना गरेको यस उद्योग वाणिज्य सङ्घले भक्तपुरमा सरकारी कार्यालयदेखि लिएर सबैसँग एउटा राम्रो सम्बन्ध गरी अगाडि बढेको छ। आदरणीय मेयर साहेबजीहरू, म मेयर साहेबजीहरूलाई ध्यान आकर्षण पनि गराउन चाहन्छु कि 4वटा नगरपालिकामा व्यावसायिक क्षेत्र मात्र होइन, जनतालाई रोजगारी प्रदान गर्नको लागि अब नगरपालिका र भक्तपुर उद्योग वाणिज्य सङ्घ मिलेर रोजगारीका कार्यक्रमहरू पनि ल्याउनुपर्छ भन्ने हामीलाई लाग्छ र यसको लागि सहयोग गर्न भक्तपुर उद्योग वाणिज्य सङ्घ सदैव तयार छ र त्यसको लागि म तपाईँहरूसँग अब छिट्टैभन्दा छिट्टै चारैवटा नगरपालिकासँग हामी छलफल गरेर अगाडि बढ्ने हामीले सोच पनि राखेका छौँ। आदरणीय सिडिओ साहेबको नेतृत्वमा यो कोरोनाको बेलामा होस् या भूकम्पमा होस्, हरेक सुख दुःखमा भक्तपुर उद्योग वाणिज्य सङ्घले सहयोग गर्दै र समन्वय गर्दै आइरहेको म तपाईँलाई जानकारी पनि गराउन चाहन्छु। र साथसाथै आउँदो दिनहरूमा पनि भक्तपुर उद्योग वाणिज्य सङ्घले हरेक सङ्घ संस्थासँग, व्यावसायिक संस्था, सरकारी संस्थासँग मिलेर अगाडि बढ्ने प्रतिबद्धता जाहेर गर्दै म आजको यस कार्यक्रममा भक्तपुर उद्योग वाणिज्य सङ्घलाई पनि केही भनाइराख्ने अपर्च्युनिटी प्रदान गर्नुभएकोमा प्रमुख जिल्ला अधिकारीज्यू लगायत सम्पूर्णमा म हार्दिक अभिवादन गर्दै मेरो आफ्नो भनाइ यहीँ टुङ्गाउन चाहन्छु। सम्पूर्णमा नमस्कार।
भएको कारणले गर्दाखेरि सिडिओ साहबलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु। आज विशेष गरी त यो सिडिओ साहबलाई म विशेष धन्यवाद दिनै चाहन्छु, किनभने आम उपभोक्ताको हक हितको लागि उहाँले एउटा बडो होमवर्क गरेर धेरै समय लगाएर धेरै परीक्षण गरेर एउटा जुन आज यो एउटा तयार पारेर आज यो सार्वजनिक गरिएको छ, यो अत्यन्तै सराहनीय कार्य छ। अघि उद्योग वाणिज्य सङ्घको अध्यक्षले भनिसक्नुभयो, भक्तपुर जिल्लामा सिडिओ साहबहरू धेरै आए धेरै गए, तर कसले के गर्यो भन्ने कुराहरू हो। पढ्ने एउटैले हो, डिस्टिङसन हाल्ने एउटैले हो, पढ्ने त सबै पढ्छन् तर डिस्टिङसन हाल्ने एउटैले हो। जहाँसम्म लाग्छ आजको यो दिनसम्ममा, भोलि के होला अर्को हेर्नु बाँकी नै छ, तर आजको दिनसम्म सिडिओ साहबले जुन गर्नुभएको उहाँले आम उपभोक्ताको लागि र व्यवसायी र उपभोक्ताको लागि यो डिस्टिङसन नै मान्छु मैले। यस मानेमा पनि उहाँलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु। र अर्को कुरो, भक्तपुर जिल्ला हाम्रो सानो छ, चारवटा नगरपालिका छ। नगरपालिकाको विशेष गरेर चाहिँ भक्तपुर नगरपालिकाले जुन एउटा अनुगमनको लागि एउटा टोली नै बनाएर एउटा यहाँ हुनुहुन्छ राज सर हुनुहुन्छ, उहाँ जनप्रतिनिधि पनि हुनुहुन्छ। विशेष गरी भक्तपुर जिल्लाले अलिकति विशेष गरी दैनिक एउटा सेड्युल बनाएर गरेको छ, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु आम उपभोक्ताको तर्फबाट। त्यस्तै गरी सूर्यविनायक नगरपालिकाले त्यस्तै गरी एउटा विभिन्न प्रोग्रामहरू सेड्युल गरेर आफ्नो हिसाबमा गरिरहेको छ, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। र चाँगुनारायण नगरपालिका पनि गरेकै छ, तर मध्यपुर नगरपालिकाले खासै गरेको देखिँदैन आम उपभोक्ताको लागि यो जुन बजार अनुगमनको सिलसिलामा। र अर्को कुरो मैले अब यहाँ सबै आज भक्तपुर जिल्लाका प्रमुखज्यूहरू पनि हुनुहुन्छ, सबै यहाँ भक्तपुर विशेष गरी भक्तपुर जिल्लालाई माया गरेर सबै क्षेत्रबाट आउनुभएको छ। र मैले एउटा कुरा कहाँनिर के जोड्न खोजेँ भने अब यो व्यवसाय सचेतना कार्यक्रम, उपभोक्ता सचेतना कार्यक्रमहरू विशेष गरी चारवटा नगरपालिकाले टोल टोलमा गएर वडा वडामा गएर गर्न सकिएको खण्डमा यो एकदमै छिटो र छरितो हिसाबले सबैलाई सुसूचित गरिन्छ। र अर्को कुरो भक्तपुर नगरपालिका मैले बारम्बार उद्योग वाणिज्य सङ्घको मैले आज यो बोल्नै किन लागेको थियो भने उद्योग वाणिज्य सङ्घको अध्यक्ष पनि यही हुनुहुन्छ। अब एउटा स्लोगन लिएर जाउँ भनेर मैले अस्ति नै पनि भनेको भक्तपुर नेभर स्लिप भक्तपुर भनेर, जस्तो त्यो तपाईँको च्यामासिङको खण्डबाट यहाँ हाम्रो दुधपाटीसँगलाई चाहिँ तपाईँको चाहिँ अब के भने त्यहाँ एउटा बजारीकरण छ। बजारीकरण भनेको मतलब त्यो रेस्टुरेन्ट, होटल रेस्टुरेन्टहरूलाई कसरी त्यसलाई दिने, अब त्यसलाई चाहिँ कसरी चाहिँ समय बढाउने, यहाँको पैसा हाम्रो काठमाडौँ ललितपुरमा गएकै छ, हामीहरूले यहाँको मान्छे त्यहाँ गएकै छ, त्यहाँको पैसा कसरी यहाँ तान्ने, यसलाई सुरक्षा निकायहरूले कसरी सुरक्षा दिने, त्यो विषयमा कसरी सञ्चालन गर्ने, एउटा त्यो कुरा गरेर यसरी जाउँ भनेर मैले बारम्बार एउटा प्रस्ताव पनि गरेको थिएँ र त्यो उहाँले सोच्नु पर्ला भनेर छलफलमा जाउँला भनेर पनि भन्नुभएको थियो। र अर्को कुरो जस्तो आम किसानहरूलाई गर्नको लागि पनि तपाईँको चाहिँ के छ भने जुजुधौ, हाम्रो भक्तपुर जिल्लाको पहिचान जुजुधौ छ, तर जुजुधौलाई ब्रान्डिङमा गरेर जाउँ भनेर मैले बारम्बार भनेँ, तर कसैले यहाँ पनि सुनवाई भएन। आज प्रमुखज्यूहरू पनि यहाँ हुनुहुन्छ, मैले यो गरेँ ब्रान्डिङ गरेर जाउँ जुजुधौलाई। नेपालगञ्जमा जाँदाखेरि दही त त्यहाँ पनि खाइन्छ, पोखरामा गएर दही पनि खाइन्छ, तर जुजु खाइँदैन। तर यहाँको टेस्ट चाहिँ त्यहाँ सबै नेपालभरिमा जान सकिन्छ। अहिलेको कन्टेस्टमा सुविधा सम्पन्न चाहिँ तपाईँको साधनहरू पनि छ, हामीले इन्डिया पनि लान सकिन्छ, सायद चाइना पनि भक्तपुर नगरपालिकाले 10जना डेलिगेट्स बोलाएर चाइनाबाट बोलाएर सायद त्यसलाई परीक्षण गरेको जस्तो मैले बुझेको छु। र त्यसलाई चाहिँ ब्रान्डिङ गरेर चाहिँ हामीले गर्न सक्यौँ भने यहाँको किसानहरू सम्पूर्णलाई चाहिँ एकदम अब के अरे एकदम के भन्छ यो सफल र सुसूचित पनि हुन्छन्। र अर्को कुरो तपाईँको व्यवसायी साथीहरूलाई म के पनि भन्न चाहन्छु भने तपाईँहरू हिजोकै कुरामा मात्र पनि हाम्रो राष्ट्रिय उपभोक्ता मञ्चले के गरेको छ भने तपाईँको अस्ति मात्र चाहिँ डेरी एसोसिएसन, डेरी उद्योगहरूले मिलेर रातारात तपाईँको चाहिँ किसानलाई थाहा नै नदिकन तपाईँको चाहिँ डेरी सब व्यापारीहरू मात्र मिलेर 14 रुपियाँमा चाहिँ बढाउने चाहिँ निर्णय गरे, रातारात निर्णय गरे। र हिजै मात्र पनि प्रधानमन्त्री कार्यालयलाई त्यहाँ चिठीहरू पत्रचार गरेर गएपछि हिजो एउटा बैठकपछि उहाँले अहिले घटाएको त भन्नुभएको छैन, तर त्यो 14 रुपियाँ नलिने भनेर स्थगन गरेको छ भनेर हिजै मात्र गर्नुभएको छ। र म व्यवसायी साथीहरूलाई पनि के भन्न चाहन्छु भने तपाईँहरूले पनि एउटा चाहिँ समय सापेक्ष एउटा आम उपभोक्तालाई ढाडाइसक्ने गरी चाहिँ तपाईँले चाहिँ नगरिदिनु होला। र अर्को कुरो अघि सहायक सरले पनि उच्चारण गर्नुभयो, चामलको कुरा अत्यन्तै दयनीय छ। अस्ति पनि उहाँले भन्नुभयो अब त धानै किन्न पऱ्यो क्यारे, धान कति फल्छ पनि भनेर भन्नुभयो। मैले पनि उहाँलाई पनि सर धान त अलिअलि छ नि भनेर भने चामल किन्दै अब चामल खानलाई पनि डर भयो। विभिन्न बोरामा विभिन्न त्यही चाहिँ पलिसिङ गरेको, त्यो पनि कालो कालो सबै बजारबाट चाहिँ कुहिएको चामल ल्याएर पलिसिङ गरेर फेरि तर बोरा फेरि फरक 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 ब्रान्डको छ भनेर भनेपछि अब चामल पनि कुन सानी के खाने भनेर यस्तो चाहिँ व्यवसायी साथीहरू छन्। यस्तो व्यवसायी साथीहरूलाई पनि तपाईँ उद्योग वाणिज्य सङ्घले चाहिँ नि अलिकति विशेष गरी तपाईँले पनि अलिकति चाहिँ सचेत गराउनुहोस्। र अर्को कुरो उद्योग वाणिज्य सङ्घलाई म एउटा सल्लाह पनि के दिन चाहन्छु भने तपाईँ उद्योग वाणिज्य सङ्घले यहाँ कोर एरियालाई मात्र अलिकति नहेरिदिनु होला, नगरकोटको डाँडा पनि गइदिनु होला, चाङ्गुनारायणको डाँडा पनि गइदिनु होला, त्यो चाहिँ रानीकोटको डाँडा पनि गइदिनु होला, यतापट्टि बालकोट सिरुटार कतातिर एज अ होल एउटा यो सङ्गठन हो नि, छाता सङ्गठन हो नि, तपाईँहरू यो कोर बेसिसमा मात्र अलिकति यो मेरो आग्रह पनि हो है। किनभने तपाईँहरूको त्यहाँ सङ्गठन छ, तपाईँहरूले चाहे पनि सकिन्छ पनि, एउटै सङ्गठनमा एउटै छातामा एउटै कोठामा बसेर पनि सकिन्छ। त्यही कारण त्यसरी नै गरिदिनु भयो भने यो एकदम राम्रो हुन्छ। जस्तो अहिले जिल्ला प्रशासन कार्यालयले विभिन्न चाहिँ तपाईँको चाहिँ टोल टोलमा जस्तो कहिले नगरकोटमा गइएछ, कहिले दुवाकोटमा गइएछ, कहिले यतापट्टि के अरे सिरुटार गइएछ, बालकोट गइएछ, यतापट्टि आएर तपाईँको त्यो नङखेल गइएछ होइन, त्यो विभिन्न क्षेत्रमा चाहिँ गइएछ। भनेपछि उहाँ सिडिओ साहब आइसकेपछि यो चाहिँ भाइ एकदमै राम्रो चाहिँ यो छाती खोलेर भन्न सक्नुपर्छ कि आम उपभोक्ताले सचेतन भएका छ र व्यवसायहरू पनि सचेका छन्। र यस मानेमा अझ दुई प्रमुख ज्यूहरू यहाँ हुन्छ दुई नगरपालिकाको, म त तपाईँहरूलाई के रिक्वेस्ट गर्छु भने प्रत्येकलाई चाहिँ तपाईँले सहुलियत दिनुहोस् र अर्को कुरा करको दायरामा लिएर आउनुहोस्। प्रत्येक व्यवसायीहरूलाई करमा दायरामा लिएर आउनै पर्छ, तर त्यसको लागि कसरी के गर्ने भनेर कर दायरामा च्याप्ने होइन कि दायरा चाहिँ बढाउने, तर त्यसलाई चाहिँ कसरी चाहिँ जान सक्ने भन्ने वातावरण गर्दाखेरि तपाईँहरूलाई चाहिँ के भने वडा वडामा एउटा यस्तो प्रोग्रामहरू चाहिँ तपाईँहरूले सिर्जित गरिदिनु भयो भने जस्तो तपाईँहरूलाई त यहाँ थाहा हुँदैन, तर वडामा कतिवटा पसल छ डाटा अब अहिलेसम्म कुनै नगरपालिका जहाँसम्म त यति वडामा यो कतिवटा व्यवसाय फर्म यहाँ छ भनेर डाटाको नै सङ्कलन गरिएको छैन। त्यो सङ्कलन मात्र गर्न सक्यो भने हाम्रो चाहिँ धेरै चाहिँ नि राजस्व पनि उठ्ने चाहिँ सम्भावना छ र उठ्छ पनि। त्यो भएको हुनाले म उहाँहरूलाई विशेष आग्रह पनि गरेँ। यति भन्दै मैले आज यस।
लेडिज एन्ड जेन्टलमेन, विशेष गरी आज यो अवसर वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागलाई प्रदान गर्नुभएकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु आयोजकलाई। अब आज एकदम यो समयको पाबन्दी अत्यन्तै गाह्रो मलाई पनि समस्या थियो। बजारमा अनुगमन गर्न म आज पनि गइरहेको थिएँ, त्यसको बावजुद पनि मैले समय निकालेर यो अवसरलाई मैले जुन यो जुन अवसर दिनुभयो यसलाई चाहिँ अत्यन्तै खुसी छु, हर्षित छु। र यो खास गरी यो कार्यक्रम सुरुदेखि नै जुन हामीले यो एउटा जिल्ला प्रशासन कार्यालय भक्तपुरद्वारा तयार गरिएको व्यवसायले पालना गर्नुपर्ने विषयहरू भन्ने जुन सुरुदेखिको मस्यौदा, त्यो मस्यौदाको क्रममा मैले चाहिँ विशेष गरी प्रमुख जिल्ला अधिकारीज्यू र सहायक प्रमुख जिल्ला अधिकारीज्यूलाई धेरै धन्यवाद दिनुपर्छ, किनभने यो अवसर मैले पाएँ। किनभने यस्तो कार्यक्रममा अवसर पाउनु भनेको मेरो लागि चाहिँ अहोभाग्य हो। अब समय अब धेरै छैन, वास्तवमा जाडो पनि छ र यसमा चाहिँ एउटा स्लोगन हाम्रो वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको के स्लोगन छ भने जागरुक उपभोक्ता जिम्मेवार विक्रेता। वास्तवमा यसमा यो राख्न पाएको भए बहुत मजा आउँथ्यो, होइन? हो, किनभने जागरुक उपभोक्ता जिम्मेवार विक्रेता भनेको यो समराइज हो, यसमा धेरै लामो व्याख्या गर्नै पर्दैन है। र म अलिकति के भन्छु भने थोरै अब म साउन 1 गतेबाट वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागमा सरुवा भई त्यहाँ अहिले कार्यरत छु र विशेष गरी विभागले हामी देशभरिकै चाहिँ अनुगमन निरीक्षण गर्छौँ। त्यसमा हामीले के गरेका छौँ भने 77वटा जिल्ला प्रशासन कार्यालय, त्यसपछि 73वटा इलाका प्रशासन कार्यालय, 753वटा स्थानीय तह लगायत हामीले यो चाहिँ विभागबाट पत्राचार यो अनुगमनको साउनको 2079 साउनको 18 गतेको मितिमा हामीले चाहिँ पत्राचार पनि गरिसकेका छौँ। सायद त्यो चाहिँ सम्पूर्ण स्थानीय तहमा पुगिसकेको होला, किनभने विभागले गरेको हुनाले यो मैले विभागको तर्फबाट भन्नु चाहिँ पर्नेछ। र अर्को कुरो के छ भने अब विशेष गरी भन्नुपर्दाखेरि अब यहाँ अब अत्यन्तै अब विभागबाट म आए तापनि धेरै अनुभवी हुनुहुन्छ, बजार सम्बन्धमा अनुभव गरिसक्नु भएको छ। यो वास्तवमा भेग छ। बजार अनुगमन भनेको खास गरी भन्यो भने त्यहाँ चाहिँ सामान्य निर्देशन, त्यसपछि जरिवाना र त्यसमा चाहिँ बोलाइएको भन्ने हुन्छ। त्यो मात्रै होइन, खास गरी यो भनेको चाहिँ खोजमूलक हो। हामीले वास्तवमा अनुसन्धानमूलक हुन्छ। बजार के हो त भने अनुसन्धानै गर्नुपर्ने छ। हामीले अनुसन्धान गर्ने क्रममा के हुन्छ भनेदेखि यसका चाहिँ धेरै चरणहरू रहेछन् र उक्त गर्ने क्रममा के हुन्छ भन्दा अब अहिले तत्काल चाहिँ अस्ति मात्रै अब यहाँहरूलाई पनि थाहा होला, वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको वेबसाइटमा देख्दाखेरि एसियन पेन्टलाई जुन एसियन पेन्ट जुन कारबाहीमा परेको छ त्यसको चाहिँ अहिले विशेष गरी अलिक चर्चामा रहेको विषयको छ, होइन? र अहिले पनि के छ भने एसियन पेन्टको जुन हामीले त्यो लेबलिङको उसबाट जफत गरेर त्यो विभागमा नियन्त्रणमा राखिएको जुन त्यो पदार्थ छ, तर हामीले के छ भने हामीले बजारमा अनुसन्धान गर्ने क्रममा जफत गरिएको सामानहरू त्यो सामानलाई व्यवस्थापन गर्न पनि त्यति नै कठिन हुँदो रहेछ। अहिले त्यो समस्या परिरहेको छ। फर इक्जाम्पल एसियन पेन्टको जुन सामान त्यसलाई नष्ट गर्नलाई स्थानीय तहसँग समन्वय गर्दाखेरि पनि त्यो यति चाहिँ के छ भने संवेदनशील कुरा रहेछ र त्यसको व्यवस्थापन अलिकति लामो समय लाग्दो रहेछ। र अनुसन्धान गर्ने क्रममा अलिकति हामीले पनि के छ भने त्यसलाई पनि छुट्टै तरिकाले अनुसन्धान गर्नुपर्ने रहेछ। भन्ने उद्देश्य भनेको हामी भनेको स्वच्छ बजार कसरी राख्न सकिन्छ, खास गरी उद्देश्य भनेको स्वच्छ बजार हो। हामीले बजारलाई स्वच्छ कसरी राख्ने, स्वच्छ बजारमा के पर्छ त भन्दाखेरि जस्तो यहाँ हामीले दिएका कुराहरू छन्, यसमा चाहिँ जस्तो विषयगत कार्यालयका चाहिँ अब विभागहरू छन् है, त्यो विभाग सम्बन्धित निकायसँग, जस्तै भनौँ न फर इक्जाम्पल म उदाहरण दिन्छु, कम्पनी रजिस्ट्रार कार्यालयमा कम्पनी दर्ता गरेर उसले चाहिँ नि आइसकेपछि त्यो कम्पनी रजिस्ट्रारको तल के लेखेको छ भने त्यहाँ दुई लाइन छ, सम्बन्धित कार्यालयको अथवा सम्बन्धित कार्यालयको अनुमति लिएर मात्रै व्यवसाय सञ्चालन गर्नु होला। यहाँ के देखिन्छ भने कम्पनी दर्ता गरिसकेपछि अब व्यवसाय भयो भन्ने किसिमको जुन एउटा चाहिँ नि मानसिकताले गरिन्छ, त्यसमा के छ भने त्यो होइन। कम्पनी भनेको एउटा नागरिकता जस्तै हो, होइन? त्यस कारण व्यवसाय भनेको चाहिँ के छ भने त्यो सम्बन्धित निकायसँग अनुमति लिएर चाहिँ व्यवसाय गर्नुपर्ने हुन्छ। जस्तो उदाहरणको लागि अहिले के छ भने मैले एउटा चाहिँ आइसक्रिम उत्पादन गर्नु पऱ्यो भने मैले कहाँ जानु पर्यो त? त्यसको भने कम्पनीमा दर्ता गरिसकेपछि आइसक्रिम भनेको खाद्य वस्तुसँग सम्बन्धित भएको हुँदा खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको अनुमति लिन जानै पर्छ। त अधिकांशलाई के भने त्यो कुरो थाहा हुँदो रहेछ क्या। र त्यसमा के गर्छन् भनेदेखि चाहिँ जथाभावी उद्योग तपाईँको चाहिँ कम्पनी दर्ता गर्यो अनि त्यसपछि सञ्चालन गर्यो, अनुगमन गर्ने क्रममा के हुन्छ भने भोलि हामीले गएर त्यहाँ के छ भने त्यो वस्तुलाई जफत गरेर मुद्दै चलाउनु पर्ने हुन्छ। जस्तै मुद्दा चलाउने कुरो धेरै कुरा, जस्तो प्रमुख जिल्ला अधिकारीज्यूले चलाउने कुरो अलग्गै छ, विभागले चलाउने कुरो अलग्गै छ, होइन? ती त्यस्ता प्रक्रियाहरू धेरै छन्। र हामीले जस्तो पालना गर्नुपर्ने कुराहरू पनि के छन् भनेदेखि जस्तो अब वाणिज्य आपूर्ति उपभोक्ता संरक्षण विभागले पनि गरेको छ, स्थानीय तहले पनि गरेको छ, कम्पनीले पनि गरेको छ भने जस्तो अब त्यसमा अब स्थानीय तहले गर्ने व्यवसाय दर्ता हो, वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षणले गर्ने फर्म दर्ता हो, होइन त? जस्तो भनौँ न अब आयातकै कुराहरू भनौँ, निर्यातकै कुरा गरौँ, आयात निर्यात त वाणिज्य आपूर्तिले गर्ने भयो। जस्तै अब त्यसमा चाहिँ विषयगत कार्यालयहरू भनेको जस्तै अनुज्ञा लिनुपर्ने कहाँ त भने अनुज्ञा लिएर सञ्चालन गरेको छ कि छैन, जस्तो प्याकेजिङको कुरो भयो, लेबलिङको कुरो भयो, यी यस्ता कुराहरू भनेपछि के छ भनेदेखि हामीले अलिकति त्यसैले के भनिन्छ भने उपभोक्ताको घरमा पुगेको वस्तु जो उपभोक्ता छ त्यो वस्तु पुग्दाखेरि त्यो वस्तु चाहिँ खास गरी त्यसको चाहिँ एमआरपी मूल्य, उसले चाहिँ खरिद गर्दाखेरिको बिल, उसले चाहिँ बिक्री गरेको चाहिँ बिल, यी यस्ता कुराहरू छन्, होइन? जस्तो किनेको बिल र बिक्री गरेको बिल त राख्नै पर्ने हुन्छ। र कतिपय अवस्थामा के छ भनेदेखि बिलकै कुरा गर्दाखेरि जरिवाना कसरी पर्छन् भन्दा जस्तै इस्टिमेट बिलहरू काटिरहेको हुन्छ सुई सुई, त्यहाँ जाँदाखेरि मूल्य राखेको त्यो हुँदैन। उपभोक्ता संरक्षण ऐनले त्यो कुरो मान्दैन। इस्टिमेट बिल मूल्य राखेर इस्टिमेट बिल काट्दाखेरि त्यहाँ के छ भने तत्काल चाहिँ ठाउँको ठाउँ 3 लाख जरिवाना। जस्तै खरिद बिल, हामीले खरिद बिल कुनै एउटा आइटम मैले जो फर इक्जाम्पल एउटा डेरीको घिउ ल निकाल्नुहोस्, म त्यसको बिल ल्याउँछ भन्दा बिल उसले के दिन्छ भने प्यान नम्बर नभएको अथवा भ्याट नम्बर नभएको बिल दिन्छ। त्यतिखेर तत्काल हामीले के छ भनेदेखि 20,000 जरिवाना गरिहाल्नु पर्ने हुन्छ र त्यतिखेर हामीलाई दुःख लाग्छ। र त्यो भएर के छ भनेदेखि जागरुक उपभोक्ता जिम्मेवार विक्रेता, होइन? विक्रेता पनि उपभोक्ता हो, होइन? यो कुरो चाहिँ के छ भने हामीले वास्तवमा यो अहिलेको चाहिँ नि यो विभागको स्लोगन चाहिँ हामीले यो गरेका छौँ र समय अलिक बढी लियो होला। अब जस्तो अब नापतौल हुन्छ नि, लगायत पशु, अब पशु सेवा अथवा अन्य विषयगत यसरी गर्दा पनि एक किसिमको त्यसको नतिजा पनि राम्रै आएको थियो। र अहिले यसो बजारमा चाहिँ हेर्दाखेरि समग्रमा बेलुका अब हाम्रो वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षणको उसमा वेबसाइटमै आउँछ, आज कति चाहिँ नि अनुगमन भए, कति कारबाहीमा परे, होइन, कतिलाई चाहिँ नि बोलाइयो अथवा के भयो भन्ने कुरो त्यसबाटै चाहिँ नि देखिन्छ पनि भन्दै अब यो अवसर दिनुभएकोमा र मैले पनि के छ भने अब यहाँहरू समक्ष यो लामो समयपछि यो भेटघाट गर्ने मौका पाएकोमा हर्षित छु। त्यसैले आगामी दिनमा पनि यस्ता कार्यक्रमहरूमा सहभागी हुन पाउनेछु भन्ने अपेक्षा राख्दै मेरा भनाइ।
हामी तपाईँ सबै अन्तिममा गएर उपभोक्ता नै हुने हो। तथापि यो बीचको उपभोक्ता हुने पाटोमा तपाईँ हामी सबैका आफ्आफ्ना जिम्मेवारीहरू छन्, आफ्आफ्ना कर्महरू छन्। ती जिम्मेवारी र ती कर्महरूलाई हामीले आफ्नो विवेक र संविधानले प्रदत्त गरेको कानुनको परिधिभित्र रहेर हामीले पालना गरेर काम गर्ने हो भने त्यहाँ कुनै खालको समस्या आउँदैन, स्वच्छ बजार निश्चित रूपले बन्छ। तर विडम्बना, हामी मानव हौँ, काम गर्नेको कमी कमजोरी हुन्छ, कोही नजानेर हुन्छ, कोही जानेर हुन्छ। त्यसलाई नै व्यवस्थित गर्न हामीहरूले हामीलाई नै बाँध्नको लागि नियमन विधि विधान हामीले तयार गरेका हुन्छौँ।
र वास्तवमा यो आजको कार्यक्रमको सन्दर्भ व्यवसायीहरूले पालना गर्नुपर्ने नियम हैन, के के कुरा व्यवसायीले पालना गर्यो भनेदेखि स्वच्छ बजार हुन सक्छ। उपभोक्तासम्म हामी व्यवसायी भए पनि, हामी जनप्रतिनिधि भए पनि, हामी राष्ट्र सेवक कर्मचारी भए पनि, हामी पत्रकार भए पनि, जुन जुन विधामा हाम्रो जिम्मेवारी भए तापनि हामी अन्तिममा उपभोक्तामा गएर पुग्छौँ। वास्तवमा त्यसको लागि सबैले आफ्नो पक्षमा जिम्मेवारपूर्वक काम गर्न जरुरी छ। व्यवसायीहरू वास्तवमा अझ विभिन्न प्रक्रिया पुरा गरेर धेरै कुराको सुझबुझदारले व्यवसायीको चाहिँ तहमा पुग्नुहुन्छ। त्यो कारण व्यवसायीहरूले बजारमा उत्पादन भएका सबै विषयहरूलाई उपभोक्तासम्म पुर्याउनका लागि व्यवसाय अझ थप जिम्मेवार भएर चाहिँ काम गर्यो भने स्वच्छ बजार निश्चित हुन्छ। त्यो कारणले गर्दाखेरि व्यवसायमा प्रमुख जिल्ला अधिकारी ज्यूको संयोजकत्वमा आज जुन यो हामीले पालना गर्नुपर्ने यो विषयहरूलाई एउटा अनुरोधको रूपमा भक्तपुर जिल्लाभरिका सबै व्यवसायीद्वारा मार्फत उपभोक्तासम्मलाई सुसूचित गर्ने अभिप्रायका साथ यो आज कार्यक्रम गरेको छ। अत्यन्त सान्दर्भिक, अत्यन्त उपयोगी र अझ भनौँ भने वास्तवमा यस्तो कार्यक्रमहरू स्थानीय तह हाम्रो नगरपालिका चारवटा नगरपालिका छौँ। नगरपालिकामा पनि हाम्रा विभिन्न समितिहरूमध्ये अनुगमन समिति हामीले पनि त्यही गठन गरेका छौँ। त्यो मार्फत पनि अझ व्यवस्थित व्यवस्थापन गर्नको लागि हामी पनि लागिरहेका छौँ। तथापि आजको यो कार्यक्रममा आउँदा हाम्रा क्रियाकलाप अलिक कमी कमजोरी भएको मैले पनि महसुस गरेको छु। यसलाई स्थानीय तह मार्फत अझ प्रभावकारी ढङ्गले हामीले सम्बन्धित सरकारवाला सबै पक्षहरूलाई समेटेर उपभोक्ताहरूलाई चाहिँ स्वच्छ वस्तुहरू प्रदान गर्नको लागि हामी पनि जिम्मेवार तरिकाले लाग्न जरुरी छ। यसै बिचमा हामी बजार अनुगमन गर्दा होइन, वास्तवमा वाणिज्यिक विभाग आपूर्तिका प्रमुखज्यूले पनि धेरै कुराहरू भन्नुपर्छ। हामी मुनाफाका लागि, हामी फाइदाका लागि अनि बिचमा क्रस हुन्छ होइन, समय नागेको चाहिँ म्याद नागेको वस्तुहरू बिक्री वितरण गर्ने होइन, तौल कम तौलमा चाहिँ उपभोक्ताहरूलाई चाहिँ वस्तु बिक्री वितरण गर्ने होइन, अखाद्य वस्तुहरू चाहिँ हामी त्यसलाई खाद्ययुक्त बनाएर लिएर जाने, यो विषयहरूले गर्दाखेरि समाजमा स्वच्छ बजार हुन सक्दैन, स्वच्छ वातावरण हुँदैन। त्यसलाई चाहिँ व्यवस्थित गर्नको लागि हामी तपाईँहरू नै जिम्मेवारीपूर्वक लाग्न जरुरी चाहिँ निश्चित रूपमा छ। कहीँ न कहीँ त्यो एकछिनको मुनाफा, एकछिनको फाइदा र वस्तुबाट आफू व्यक्तिवादी केन्द्रित गर्नाले चाहिँ त्यो घाटा अन्ततोगत गरेर आफैमा ठोकिन आउँछ, किनकि हामी पनि उपभोक्ता नै हौँ। एक ठाउँबाट छली गर्दा अर्को ठाउँबाट छली हुँदै हुँदै गर्दा आफैमा आइपुग्छ। त्यो नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो। यसलाई चाहिँ हामीले सरकारवाला सबै पक्षहरू, जसरी आज सबै पक्षहरू हामी यहाँ समाविष्ट भएर यसलाई स्वच्छ बजार बनाउने, उपभोक्ताका पुग्दा स्वच्छ वस्तुहरू पुग्ने ढङ्गको जुन छलफल, जुन जनचेतना युक्त कार्यक्रमहरू हामी यहाँ गरिरहेछौँ, यसलाई चाहिँ वास्तवमा स्थानीय सरकारले, स्थानीय तहले आफ्नो सबै क्षेत्रगत रूपमा बजार केन्द्रित क्षेत्रहरूमा हामीले चाहिँ यसको नियमन अनुगमन गरेर यसको प्रभावकारितामाथि चाहिँ हामीले पनि गर्न जरुरी छ। त्यसको लागि चाँगुनारायण नगरपालिका सहित हामी चारवटै नगरपालिका त्यसको लागि चाहिँ हामी पनि प्रतिबद्ध छौँ। हाम्रो तर्फबाट उपभोक्तालाई जिम्मेवार बनाउने, व्यवसायीहरूलाई जिम्मेवार बनाउने, उत्पादन गर्ने उत्पादकलाई समेत जिम्मेवारी बनाउने तरिकाले स्थानीय तहका हामी सबै जनप्रतिनिधि, राष्ट्र सेवक कर्मचारी र सरकारवाला उपभोक्ता सबैलाई चाहिँ समाविष्ट गरेर हामी लाग्नेछौँ। यो कुराहरू यहाँहरूमाझ अनुरोध गर्दै वास्तवमा यस्ता अन्तर्क्रिया, यस्ता छलफल कार्यक्रमले नै हाम्रो समाज, हाम्रो नगरपालिका अत्यन्त चाहिँ समृद्ध हुन्छ, सुखी हुन्छ भन्ने पनि मैले विश्वास लिएको छु। र यो कार्यक्रममा प्रमुख जिल्ला अधिकारीज्यूले जो हामीलाई निम्ता गरेर आज हामीहरू धेरै नबोल्ने, थोरै मात्र बोल्ने भनेर वासुदेव दाईको र मेरो सल्लाह पनि भएको थियो होइन। बोलेर चाहिँ यो केही कुरा राखेर जनप्रतिनिधि फेरि यो उपभोक्ता व्यवसायी अथवा उत्पादनकर्ताको चाहिँ बाहिर रहन्छौँ कि भनेर सामान्य हामी सबै तपाईँहरूकै साथमा छौँ। हामी सबै उपभोक्ताको, व्यवसायीको, उपभोगको पक्षमा हामी स्थानीय निकाय रहेको कारणले यहाँहरूको साथमा रहेर हामीले पनि हाम्रा सबै तहलाई चाहिँ जिम्मेवार बनाउँदै सेवा वस्तु स्वच्छ रूपले उपभोक्तासम्म पुर्याउने अभियानमा हामी निरन्तर रूपमा लाग्छौँ भन्दै आफ्नो छोटो मन्तव्य यहीँ टुङ्गाउँछु। धन्यवाद, नमस्कार।
भक्तपुर उद्योग वाणिज्य सङ्घ र जिल्ला प्रशासन कार्यालयलाई जुन अहिले हामीले यसलाई सार्वजनिकीकरण गऱ्यौँ, संक्षिप्त रूपमा सबैले बुझ्ने भाषामा जोसुकै सामान्य पढे लेखा मान्छेले पनि बुझ्ने गरी भाषामा, सबै व्यवसायीले बुझ्ने गरी भाषामा चाहिँ यो आइछ आजको यो पालना गर्नुपर्ने विषयहरू। यसले पक्कै पनि हाम्रो बजारलाई चुस्त दुरुस्त राख्छ। र मैले यो कारणले पनि धन्यवाद दिनुपर्छ कि जिल्ला समन्वय समितिलाई पनि यसले बाटो देखाइरहेछ। अनुगमन कसरी गर्ने, हामी भर्खर भर्खर नयाँ आइरहेको बेलामा के गर्ने कसो गर्ने, हामी पनि किसिमले अन्यल अवस्थामा भएको बेलामा एउटा गाइडलाइनै भयो नि यो एउटा, होइन। अब हाम्रो मूल उद्देश्य कसैलाई जरिमाना ठोक्ने, कसैलाई दुःख दिने त होइन, हामीले सचेतना दिने हो। सचेतनाको निमित्त यति स्पष्ट ढङ्गले सबैले बुझ्ने गरी यो सामग्री आउनु नै आजको लागि सबभन्दा महत्त्वपूर्ण कुरो हो। र हामी यसैले टेकेर हामीले चाहिँ बजार अनुगमन मात्र गऱ्यौँ भने पनि हामी धेरै हदसम्म सफल हुन्छौँ जस्तो लाग्छ। पछिका दण्ड सजायका कुराहरू ती पछिका कुराहरू भए, ती साह्रै आपराधिक मानसिकतालाई मात्रै प्रयोग गर्ने कुराहरू भए, नत्र भने हामीले नजानेका कुराहरू, सामान्य गल्ती भएका कुराहरू त यतिले नै एकचोटि पढिदिनुहोस् त भने पनि आउँदो रहेछ। त्यसकारण फेरि पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अलिकति व्यस्त पनि थियो, उठ्नलाई हतार पनि थियो, भोलि पोखरा जानु छ हाम्रो जिल्लामा।
प्रतीक्षापछि यो तयार भएको छ। यो तयार हुनको लागि सोच हामीले मात्रै राखेको हो, तर यसलाई हामीले अगाडि पनि भनिसक्यौँ, यसलाई सधैँ अभिभावकत्व प्रदान गर्ने हाम्रो जिल्ला समन्वय समिति, सधैँ साथ सहयोग र सहकार्य गर्ने स्थानीय तह र व्यवसायको लागि कतिपय के हुन्छ भने क्षेत्रले अनुगमनमा नजान पाए हुन्थ्यो यो भन्ने हुन्छ, तर मैले त्यो भक्तपुरमा पाएन। हामीले सोच राखिसकेपछि यहाँ निजी क्षेत्रहरूले हामीलाई अत्यन्तै सहयोग गर्नुभयो। बजार अनुगमन उहाँहरूले नै यसरी जानुपर्छ भनेर पनि हामीलाई कहिलेकाहीँ डोराउनु भयो। त्यसले हामीलाई अनुगमनमा नि सधैँ साथ दिइराख्नु भएको छ। उपभोक्ता हित मञ्च जिल्लामा उद्योग वाणिज्य आपूर्ति संरक्षण विभागबाट छुट्टै किसिमको अनुगमन पनि हुन्छ, तर हामीले कहिलेकाहीँ विभागले बोलाएकोमा हामी जाने र यहाँ जिल्लाले बोलाएकोमा पनि विभागको आफ्नो काम छोडेर पनि यहाँ आज औषधि व्यवस्था विभाग, खाद्य प्रविधिबाट, त्यसपछि वाणिज्यबाट लगायत विभागबाट आउनुभएको छ। उहाँहरूले सधैँ साथ दिनुभएको छ, हामीले बोलाएको समयमा उहाँहरू आउनुभएको छ। सधैँ अनुगमन साथमा पनि गरिरहेछौँ र यो तयार गर्ने क्रममा धेरै मिटिङ बसेर उहाँहरूले पनि हेरिदिएर विषयगत कार्यालयहरूले अलिकति यो केही विषयहरू कानुनका विषयहरू पनि छन्, त्यो सबै विषयगत कार्यालयहरूले पनि हेरिदिन सहयोग गर्नुभएको छ। त्यसको लागि यो तयार गर्न साथ सहयोग र सहकार्य गर्ने सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र यसलाई हामी सबै व्यवसायी समक्ष पुर्याउँछन् भन्ने प्रतिबद्धता जाहेर गरेर मुद्रणमा र यो वितरणमा सहयोग दिने हाम्रो उद्योग वाणिज्य सङ्घलाई म धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अब यो सबै व्यवसायीको हातमा पुगोस् र उहाँहरूलाई यो कुरा जानकारी होस् र सबै स्थानीय तहबाट पनि अनुगमन समितिहरू चाहिँ छन्, संयन्त्रहरू चाहिँ छन्, उहाँहरूसँग पनि नगर प्रमुखज्यूहरूले यहाँ प्रतिबद्धता जारी गर्नुभएको छ। हामी धेरै खुसी छौँ। मात्र संयन्त्र फरक होला, हाम्रो थोरै जिम्मेवारीमा तलमाथि होला, तर सबैको उद्देश्य यो भन्यौँ नि जागरुक उपभोक्ता, जिम्मेवार विक्रेता र हाम्रो सबै हामी एक किसिमले उपभोक्ता हौँ। हामी जहाँ रहे पनि हामी नै हाम्रै उपभोक्ताको अधिकार सुनिश्चित गर्ने हो, हाम्रो संवैधानिक कानुनी अधिकार सुनिश्चित गर्ने र स्वच्छ बजार कायम गर्ने हाम्रो उद्देश्य हो। यसमा साथ दिनुहुने सबैलाई धेरै धेरै धन्यवाद छ। यो सबै व्यवसायीको हातमा पुगेपछि हाम्रो उद्देश्य व्यवसायीहरूलाई सधैँ उत्प्रेरित प्रोत्साहन गरेर बजारमा आर्थिक क्रियाकलापहरूमा बढोत्तरी ल्याउने हो। हामीले सकेसम्म कारवाही गर्न नपरोस् भन्ने हाम्रो अपेक्षा चाहिँ छ। त्यो अपेक्षा हाम्रो पुरा हुनेछ। यहाँहरूले हामीलाई सधैँ पनि फेरि पनि साथ दिनुहुनेछ भन्दै यो सबैको हात हातमा पुगेपछि पुनः हाम्रो उद्योग वाणिज्य सङ्घ लगायत चेम्बर अफ कमर्स घरेलु उद्योग सङ्घले आफ्नो विभिन्न सङ्घहरू मार्फत पनि उहाँहरूलाई जागरुक गराइदिनुको लागि पनि म धेरै धेरै धन्यवाद दिन अनुरोध गर्न चाहन्छु भने स्थानीय तहबाट आफ्नो तत्त स्थानीय तहभित्र रहेका व्यवसायीहरूलाई प्रमोट गर्दै उहाँहरूलाई पनि संलग्न बनाएर अनुगमन साथसाथै उहाँहरूलाई दिनुपर्ने सचेतनाका कुराहरू पनि होस् भन्ने पनि म अनुरोध गर्न चाहन्छु भने उपभोक्ता हित मञ्चले सधैँ उपभोक्ताको तर्फबाट जनचेतना सचेतना फैलाउने कामहरू भइराखेको छ, त्यो निरन्तरता होस्। त्यसै गरी विषयगत कार्यालय, घरेलु कार्यालयले साँच्चै नै धेरै सहयोग गर्नुभएको छ हामीलाई। प्रदेश अन्तर्गतको कार्यालय हो, उहाँले हरेक जोरी सँगै हामीसँगै हुनुहुन्छ, किनभने प्रदेशको छुट्टै संयन्त्रले काम हामी सँगै गरेका छौँ, उहाँको प्रदेशको प्रतिनिधित्व पनि हो। सङ्घको हिसाबले हामी हेरेका छौँ, स्थानीय तहको हिसाबले स्थानीय तह अहिले प्रशासकीय अधिकृतहरू आफै निरीक्षकको रूपमा खटिनु भएको छ, सहायक प्रमुख जिल्ला अधिकारी। त्यसै गरी हाम्रो अबको उद्देश्य कमभन्दा कम हामीले जरिवाना कारवाही गर्न पाइयोस्, धेरै गर्न नपरोस् कि स्वस्फूर्त रूपमा सबै व्यवसायीहरू पनि सचेत हुने, उपभोक्ता पनि सचेत हुने र हामी।
सबै उपभोक्ताहरूलाई यो कार्यक्रम मार्फत कम्तीमा आफूले वस्तु तथा खरिद गर्दा पनि आफू पनि सचेत हुनुपर्ने, खरिद गरिसकेपछि बिल लिनुपर्ने यो उपभोक्ताको जिम्मेवारी पनि हो, कर्तव्य पनि हो। त्यसको लागि पनि हामी उपभोक्तालाई पनि आह्वान गर्दै आज यो कार्यक्रममा अति व्यस्तताको समयमा हामीलाई साथ दिनुहुने सम्माननीय प्रमुखज्यू, नगर प्रमुखज्यू लगायत यहाँ उपस्थित सम्पूर्णलाई म विशेष विशेष धेरै धेरै धन्यवाद ज्ञापन गर्दै यो आजको कार्यक्रम यहीँ सकिएको जानकारी।